भिडियोमा स्वागत छ। भन्नुहोस् तपाईँ पनि।
ए पानी परिरहेछ झ्याउ झ्याउ पानी परेपछि भोलि त
हामी चाहिँ आज हाम्रो अनिसा बहिनीको छोरीको पाँचदिनमा अस्ति गएकै ठाउँमा सिनोको जान लाग्छौँ। अनि पानी परेर आज चाहिँ बिहानदेखि छोरी यस्तो रेनकोट बेबिकामा रेनकोट हालेको छ, हामी छाता ओढेको छौँ।
उल्टो परेर
छोरू छोरू हेरेर हिँड्दो रहेछ। दुईतिर फर्काए पनि हुन्छ, तर हुन्छ क्या त्यो ठुलो हुन्छ नि त, गुडाउन अप्ठ्यारो। अनि हिजो हामी चाहिँ सुन पसल गएर सिनोकुबोमा दुइटा भएको थाहा पाएको, दुइटा थाहा पाएको, दुइटै सुन पसल बन्द रहेछ। अनि आज पनि सर फेरि एकचोटि हेरौँ भनेर भनेछौँ। अब यो मान्छेको बोनस आएर अलिकति ठटाउँ भनेको, खै सुन पसलेले पैसा चाहिएन चाहिएन भन्यो कि खै के हो के हो, सुन पसल नि बन्द छ। अनि आज पनि जान्छौँ, अनि पार्टीमा पनि जान्छौँ। उता खै के के भिडियो खिच्छ थाहा छैन, पानी परिरहेछ। अब जति भ्याउँछ थोरै थोरै क्लिक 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 गर्ने कोसिस गर्दछु। हाम्रो भिडियो हेर्दै गर्नुहोला। भयो म खानु खानु। हामी चाहिँ यहाँ आइपुगेर अनि पार्टी खाँदैछौँ। मोमो छ, छोरी निन्द्रा लागेर त्यहाँ छ, यता मान्छे टन्ने हुनुहुन्छ। हाम्रो पार्टी चाहिँ सुरु भएको छैन। हामी अघि सुन पसलमा पनि निस्केर आयौँ। अनि अरू भिडियो चाहिँ अब कति के खिच्छु कुन्नी, खानामा व्यस्त छु मैले चाहिँ। किनभने यसलाई एकदमै निन्द्रा लागेको छ। हामी चाहिँ पार्टी सार्टी खाएर पनि पार्टी सकेर निस्क्यौँ। अनि अहिले चाहिँ सिनोकुबो स्टेसनमा छौँ। अब चाहिँ घरतिर लाग्न लागेको। खै मनामा गर्मीले। हामी चाहिँ घर आइसकेको छौँ। साथीको पार्टी पनि खाइयो। मैले यो फुली किनेको 9000को। अनि मैले कानमा लाउने पनि अर्डर दिएर आएको छु, त्यो चाहिँ पर्सि ल्याएपछि देखाउँछु। अनि हाम्रो छोरी चाहिँ यतापट्टि यहाँ मानी नमानिकन यहाँ दुध खाइरहेको छ, रिसाई रिसाई।
भयो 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 मैरा
यो चाहिँ यहाँ रिसाई रिसाई दुध खाएको छ, खानु नि माने छैन। उता पनि छलक छलक निकालिदिइरहेको थियो।
बिचरा।
छोरीको खेलाउन यहाँ छ। हाम्रो कपडा यतातिर सबै यो पानी परेर राम्रोसँग सुक्न नपाएर कपडाहरू यत्तिकै छ, सुक्नु नपाएर यत्तिकै छ। अनि हाम्रो भिडियो चाहिँ आजलाई यति नै भन्न चाहन्छु। अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धन्यवाद। फेरि पनि नयाँ नयाँ भिडियो ल्याउने कोसिस गर्नेछु भन्दै आजलाई यति नै भन्न चाहन्छु। अहिले चाहिँ रातिको अहिले कति बज्यो भनेपछि अब 10 पौने 10 भइसकेछ। अनि अब चाहिँ हामी पनि सुत्नुपर्छ। Bye bye.